सरकारले आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको मिति घोषणा गरेसँगै दल र तिनका नेताहरू त्यसको तयारीमा जुटिसकेका छन्। यता नेपाली कङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनमा रहेका दलहरू सिट बाँडफाँडको गृहकार्यमा लागिसकेका छन् भने उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि गठबन्धन विरुद्ध चुनाव लड्न आफ्नै ढङ्गबाट तयारीमा लागेका छन्। चुनावको मिति घोषणा भएसँगै धेरै नेताहरू आफ्नो सिट सुरक्षित गर्न दौडधुपमा लागिसकेका छन्। केही शीर्ष नेताहरू यस्ता छन् जो बहुदल स्थापना भए यता निरन्तर चुनाव लड्दै आइरहेका छन्। यस्तो लाग्छ जिन्दगीमा उनीहरू चुनाव लड्नकै लागि जन्मिएका हुन्। आज हामी यिनै चुनाव लडेर कहिल्यै नथाक्ने र पार्टी पङ्क्तिमा आफूलाई सधैँ उच्च स्थानमा राख्न सफल भएका नेताहरूबारे चर्चा गर्दैछौँ। शेरबहादुर देउवा। यस्तो कीर्तिमान बनाउनेमा नेपाली कङ्ग्रेसका सभापति एवं वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा अग्रपङ्क्तिमा छन्। अहिले पाँचौं पटक प्रधानमन्त्री रहेका देउवा 2048 साल यताका सबै चुनावमा डडेलधुराबाट उम्मेद्वार बनेका छन् र जितेका पनि छन्। यसपटक पनि जितेर सातौं पटक आम चुनाव जितेको कीर्तिमान बनाउन उनी चाहन्छन्। 2064मा माओवादीको लहर चलेका बेला भएको पहिलो संविधान सभाको चुनावदेखि देउवाले माओवादी नेता खगराज भट्टलाई लगातार तेस्रो पटक पराजित गरेका छन्। यसपटक पनि देउवा चुनाव जितेर सातौं पटक कीर्तिमान बनाउन चाहन्छन्। रामचन्द्र पौडेल। देउवाकै समकालीन रामचन्द्र पौडेल पनि लगातार चुनाव लड्दै आएका नेता हुन्। प्रतिस्पर्धा गरेको 6 मध्ये 5 पटक उनले चुनाव जितेका छन्। तर 2074को चुनावमा एमालेका नेता कृष्णकुमार श्रेष्ठसँग तनहुँ 1बाट पौडेल पराजित भए। उनी 2048 र 2074मा तनहुँ क्षेत्र नम्बर 1 र 2051, 2056, 2064 र 2070को चुनावमा तनहुँ 2बाट निर्वाचित भएका थिए। यसपटक उम्मेद्वार बन्दा आम चुनावमा सातौं प्रतिस्पर्धामा हुनेछन्, तर उनलाई आफ्नै पार्टीभित्रका केही नेताहरूले चुनौती दिँदै आएका छन्। प्रधानमन्त्री हुन 17औं पटकसम्म चुनावमा सहभागी भएका उनी यसपटकको प्रतिनिधि सभा निर्वाचनमा पनि जित्न त्यति सजिलो देखिँदैन। कृष्णप्रसाद सिटौला। पञ्चायतपछि 6वटा आम चुनाव हुँदा सातौं पटक उम्मेद्वार बनेर धेरै पटक हार्ने नेता हुन् कृष्णप्रसाद सिटौला। 2048को चुनावमा एमालेको द्रोणाचार्य छेत्रीसँग पराजित भए पनि उपनिर्वाचनमा भने उनी निर्वाचित भएका थिए। त्यसपछि 2051, 2056, 2064 र 2074मा पनि पराजित भए। 2070को संविधान सभा निर्वाचनमा भने राप्रपाका राजेन्द्र लिङ्गदेनलाई हराएर जिते। 2074मा फेरि तिनै लिङ्गदेनसँग झापा 3मा सिटौला पराजित भएका थिए। अर्जुन नरसिंह केसी। काङ्ग्रेसका पुराना नेताहरूमध्ये अर्जुन नरसिंह केसी पनि लगातार चुनाव लड्ने नेतामा पर्छन्। 2048देखि चुनाव लड्दै आएका केसी 2074को चुनावमा एमालेका नारायण खतिवडासँग पराजित भएका थिए। उनी 2048, 2051, 2070मा विजय भए भने 2056, 2064 र 2074मा पराजित भए। केसीले नुवाकोटको तिनैवटा क्षेत्रबाट फेरि फेरि उम्मेदवारी दिएका थिए। डाक्टर रामशरण महत। कङ्ग्रेसमा सदाबार अर्थमन्त्री बनेर चिनिएका डाक्टर रामशरण महत पनि धेरै चुनाव लड्ने नेतामध्ये हुन्। 2048देखि भएका सबै चुनावमा महत उम्मेद्वार छन्। नुवाकोट 1बाट 2048 र 2074को चुनाव हारेका महतले नुवाकोट 2मा बाँकी सबै चुनाव जितेका थिए। बलबहादुर केसी। कुनै बेला कङ्ग्रेसकै नेतृत्वका रूपमा हेरिएका बलबहादुर केसी पनि लगातार चुनाव लड्ने नेतामा पर्छन्। 2064 र 2074मा माओवादी उम्मेद्वारसँग पराजित केसीले त्यसअघिका बाँकी चुनावमा भने जित हासिल गरेका थिए। विजय कुमार गच्छेदार। चुनाव लड्ने र सबै चुनाव जित्ने नेता देउवापछि गच्छेदार अग्रपङ्क्तिमा छन्। 2048, 2051, 2056 र 2074मा उनी सुनसरी 3बाट नेपाली कङ्ग्रेसको उम्मेद्वार बनेर जित हासिल गरे। 2064मा मधेसी जनअधिकार फोरम र 2070मा मधेसी जनअधिकार फोरम लोकतान्त्रिकबाट चुनाव जिते। मधेस आन्दोलनपछि क्षेत्रीय राजनीतिमा लागेका गच्छेदार कङ्ग्रेसमै फर्किएर 2074को चुनाव जिते। यसपटक पनि उनी उम्मेद्वार बन्ने सम्भावना छ। कङ्ग्रेसका यी नेताहरूसँगै कुनै पनि चुनाव नछोड्ने नेताको सूचीमा पर्साका रमेश रिजाल, पूर्व राजदूत दीप कुमार उपाध्याय पनि छन्। एमाले नेताहरूमा ओली सबैभन्दा अग्र स्थानमा। बहुदल आएपछि कुनै चुनाव नछोड्ने नेताको अग्रपङ्क्तिमै छन् एमाले अध्यक्ष केपी शर्मा ओली। 2048 यता कुनै पनि चुनाव नछोडेका ओली 2064मा भने माओवादी उम्मेद्वारसँग पराजित भए। बाँकी चुनाव भने ओलीले जितेका थिए। यसपटक उम्मेद्वार बन्दा ओली सातौं पटक प्रतिस्पर्धामा हुनेछन्।
ओली जस्तै लगातार चुनावमा भाग लिने नेतामा झलनाथ खनाल, वामदेव गौतम, रामचन्द्र झा र राजेन्द्र पाण्डेले एमाले छोडिसकेका छन्। अहिले एमालेमै रहेका मध्ये पृथ्वी सुब्बा गुरुङ र कृष्ण गोपाल श्रेष्ठ धेरै चुनाव लड्ने नेता हुन्। यता एमाले छोडेका नेता झलनाथ खनाल, वामदेव गौतम, रामचन्द्र झा र राजेन्द्र पाण्डेले पनि 2048 यताका सबै चुनाव लडेका छन्। गएको वर्ष एमालेबाट अलग भएर बनेको नेकपा एकीकृत समाजवादीका नेता खनाल 2056 बाहेक सबै चुनाव जित्ने नेतामा पर्छन्। इलाम क्षेत्र नम्बर 1 पूर्व प्रधानमन्त्री खनालका निम्ति खल्तीकै निर्वाचन क्षेत्र हो भन्दा फरक नपर्ला।